मलाई बाल। म दिनभरि चोकमा बस्छु, म दिनभरि चोकमा बस्छु, चुरोटको धुवाँ, चियाको बाफ र मर्दको रबाफ सँगसँगै उडाउँछु। ऊ त्यहाँ हेर त भर्खरै क्या माल गई यार, आह एकचोटि पाएदेखि त घर पुग्छु र ए यात्रा राम्रोसँग धुँदा पनि नधोइकन फेसबुकमा पोस्ट्याउन पुग्छु। बलात्कारीलाई कारवाही गर। मलाई न डर न घिन न लाज, म त छोरा मान्छे, मलाई बाल। म 7 जना केटीसँग सुतिसकेँ, म 7 जना केटीसँग सुतिसकेँ। म एकजनासँग एकैचोटि सुतेका सातैजना बिटुला भइसके, तर सातैजनासँग सातै जन्मको कसम खाएर सातैचोटि सुतेको म अझै पनि गङ्गाजीको पानी जस्तो कल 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 पवित्र छु। के टुलु टुलु हेर्नुभएको हजुर, म त छोरा मान्छे, मलाई न डर न घिन न लाज, म त छोरा मान्छे, मलाई बाल। अस्ति माइक्रो चढ्दा एउटी छम्माको क्या सिन देखिया थियो यार, त्यो साला टी सर्टले अलिकति ऱ्याक गर्यो। अस्ति माइक्रो चढ्दा एउटा छम्माको क्या सिन देखिया थियो यार, त्यो साला टी सर्टले अलिकति ऱ्याक गर्यो। गति छाडा मेरा नजर होइनन्, गति छाडा उसैका भित्री वस्त्र हुन्। छोरी मान्छे भए पो सेतै रङको पनि दाग लाग्छ, म त छोरा मान्छे, कहिले केहीको दाग लाग्दैन, लागिहाले पनि बाउको पैसाले पखाल्छ। के ठुलो ठुलो हेर्नुभएको हजुर, म त छोरा मान्छे, मलाई न डर न घिन न लाज, म त छोरा मान्छे, मलाई बाल। हिजो साझा बस चढ्दा एउटी सुन्दर युवती छोटो लुगा लगाएर क्यापोजमा बसेको थिए यार। हिजो साझा बस चढ्दा एउटी सुन्दर युवती छोटो लुगा लगाएर क्यापोजमा बसेको थिए यार। सोचे गएर हात समातिहालौँ कि, फेरि सोचे ए होइन, गएर पर्स झार्दा चाहिँ ठिक होला। पर्स टिप्दै गर्दा राम कसम पुरै जन्नत एकैचोटि फनफनी देखियो। छोरी मान्छेलाई भए पो अनेक कलङ्क लाग्छ, छोरा मान्छेलाई कहिले केहीको कलङ्क लाग्दैन। लागिहाले पनि बाउबाजेले छोराकै लागि भनेर बनाएको समाजले कल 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 सुनपानी छर्किदिन्छ। म त छोरा मान्छे हजुर, मलाई न डर न घिन न लाज, म त छोरा मान्छे, मलाई बाल। आज साँझ बहिनीसँग चोकमा हिँड्दै थिएँ, आज साँझ बहिनीसँग चोकमा हिँड्दै थिएँ, साला एउटा ट्यापेले प्याट्ट जिब्रो पड्काएर मेरो बहिनीको पिडौलातिर हेर्दै हेर्नुहोस्। सालेको मुखसुख फुट्ने गरिदिन्छु भनेर हेरेको त सालेको अनुहार पनि मेरै जस्तो रहेछ।